विशिष्ट अतिथिज्यूहरू तथा यस कार्यक्रमलाई सम्पन्न पार्नको लागि पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा जापान क्युस्यु क्षेत्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु, साथै नमस्कार पनि टक्राउन चाहन्छु।
कृष्ण कृष्ण
आजको 21-23 को कार्यक्रमको समीक्षा र 8औं महाधिवेशनको अधिवेशन तयारी समिति गठन गर्ने व्यवस्था भएको कारणले गर्दा आज हामी सम्पूर्ण यहाँ भेला भएका छौँ।
कानमा
र जहाँसम्म लाग्छ क्युस्यु क्षेत्रका महानुभावहरू सबैजनाले हाम्रो यस क्षेत्रको अधिवेशनलाई सहज सभ्य तरिकाले सम्पूर्ण गर्ने छौँ भन्ने हामी आशा व्यक्त गर्दछौँ।
मामा मामा ओ मामा।
र हाम्रा जति पनि पदमा अहिले अब आउँदै हुनुहुन्छ नयाँ जेनेरेसन भनौँ एक किसिमले, उहाँहरूले पनि आत्मसात गर्दै कुनै कुरालाई पछि कुनै कुरालाई अघि अथवा कुनै छोड्नुपर्ने, कतै राख्नुपर्ने, कुनै बस्नुपर्ने अवस्था छ भने भोलिका दिनमा सँगै भेट्दा सँगै साथ रहँदा मुख बङ्गाएर हिँड्ने अवस्था नआओस् भन्न पनि म चाहन्छु। र हातेमालो गर्दै सामाजिक क्षेत्र भएको कारणले गर्दा सम्पूर्ण आफ्ना आफ्ना व्यक्तिगत हुन सक्छन्, विभिन्न किसिमका समस्या हुन सक्छ अथवा विभिन्न आदेश हुनसक्छ, निर्देशन हुनसक्छ, विभिन्न विचारधाराका हुन सक्छौँ, विभिन्न पार्टीका हुन सक्छौँ र विभिन्न जात धर्मका पनि हुन सक्छौँ हामी। तर एनआरएन गैर आवसिय नेपाली संघ भएको नेपाली हक हितको लागि काम गर्ने भएको हुनाले हामी सबैले सबै ठाउँबाट माथि उठेर समग्र नेपालीको हक हितका लागि हामी चाहिँ उठ्नेछौँ र सामाजिक सहयोग सद्भावका साथ अगाडि बढ्नेछौँ भन्ने हामीलाई लाग्छ र विश्वास पनि लाग्छ। सबै भद्र हुनुहुन्छ, सबै विज्ञ हुनुहुन्छ, सबैहरू चाहिँ सबै पोख्दै भोग्दै आउनुभएका भएको कारणले गर्दा मिलेर कमिटी गठन हुनेछ भन्ने पनि म आशा राख्दछु। यति भन्दै फेरि यस कार्यक्रमलाई सफल र सभ्य तरिकाले सम्पन्न गर्नको लागि आउनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक स्वागत गर्दै आफ्ना भनाइहरूलाई पनि समय पाबन्दीको कारणले यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।